यहाँ त बाख्राको हस्पिटल पो रहेछ त यो त होइन? यहाँको डक्टर हजुर नै हुनुहुन्छ होइन? यहाँ एक्लै आउनु मान्छे अलिकति गाह्रो छ। गाइस, अहिले म चाहिँ माथि पाडाजुङ्गीको माथि इलाम जाने बाटोमा छु होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँलाई म कहाँनिर छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पाडाजुङ्गीको बाटोको यो यता साइडमा चाहिँ तपाईँलाई यो चाहिँ एउटा तपाईँलाई भूत बङ्गला भन्दा पनि भूत अस्पतालमा देखाउँछ तपाईँहरूलाई। यो चाहिँ पहिलाको पालामा चाहिँ यहाँ चाहिँ कोभिडको बेलामा चाहिँ यहाँनिर यहाँका मान्छेहरूलाई, यहाँको शरणार्थीका मान्छेहरूलाई यहाँ उपचार गर्ने एउटा हस्पिटल छ। यो चाहिँ अहिले तपाईँको भूत बङ्गला भएको छ होइन, भूत बङ्गला भन्दा पनि भूत हस्पिटल भएको छ। सो तपाईँलाई देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ भूत हस्पिटल जस्तै भएको छ। हेर्नु न, सबै झारहरू उम्लेर सबै यस्तो भएको छ। सो यसलाई भित्र हेर्दै जाउँ न के के रहेछ। हेर्नुहोस् यस्तो छ। गाइस, यहाँनिर हेर्नुहुन्छ सबै टाइलहरू पहिला लाएर यो कोभिड हुँदाखेरि चाहिँ यो एकदम यहाँको मान्छेहरूलाई उपचार गर्नको लागि बनाएका यो हस्पिटलहरू हुन्। यहाँ चाहिँ स्टाफहरू बस्ने, स्टाफहरू बस्ने रुम हो यो चाहिँ। सो हेर्नुहुन्छ यहाँनिर गाइस, अहिले चाहिँ कति डर लाग्दछ सामानहरू होइन। यो सब चाहिँ अहिले चाहिँ वेस्टेज छ होइन। यहाँनिर टोइलेट बाथरुम यस्तो रहेछ, हेर्दा कति राम्रो छ होइन। दामी छ नि यो यसलाई सफा गरेर बस्नु कार्पेट दरी यहीँ छ गाइस। हेर्नु कतिवटा रुम छ यहाँनिर, एउटा दुईवटा तिनवटा रुम रहेछ। केही साधारण परिवार, गरिब परिवारको लागि त यो त एकदम दामी रुम हो क्या। हेर्नु न यहाँनिर, आम्मामा, कस्तो दामी बनाएको छ, जिप्सम बोर्डहरू लाएर, ग्रिलहरू लाएर होइन। सबै सिरिन्जहरूको सबै फुटिसकेको रहेछ यहाँनिर। सो तपाईँले हेर्नुहुन्छ यता पनि अर्को रुम रहेछ। यहाँनिर चाहिँ बर्थडे सेलिब्रेसन गरेको रहेछ। ए सिसाहरू फुटेर होइन। अब यो कसले त बचाउँदैन, अब कसले स्याहार्ने यसलाई होइन। सो अर्को ठाउँ पनि हामी जान्छौँ। यो चाहिँ भनेको स्टाफहरू बस्ने रुमहरू भयो भनेपछि अर्को चाहिँ जहाँ चाहिँ हस्पिटल, मेन हस्पिटल हो त्यहाँनिर चाहिँ जाउँ न, त्यहाँ चाहिँ उपचारहरू हुन्छ। यहाँ चाहिँ स्टाफहरू बस्ने भयो भने यतापट्टि चाहिँ तपाईँको उपचारहरू गर्ने बाटो। यहाँनिर चाहिँ यहाँ एरियै छ, यहाँदेखि यता चाहिँ गेट छ यहाँनिर होइन। झार हेर्नु न कस्तो आएको झार, आम्मो काँडै काँडा झार, यो कति वर्षौँ भएको जस्तो हुन्छ। यहाँ देख्नुहुन्छ दमक नगरपालिका, दमक अस्पताल, कोभिड उपचार केन्द्र, दमक 2, बेलडाङ्गी, झापा। यो चाहिँ गाइस हेर्नु कस्तो छ नि त, पानी परेर अहिले सबै यो होइन। यहाँ चाहिँ तपाईँको अहिले एक्लै आउँदाखेरि चाहिँ डरै मर्दो जस्तो छ, किनभने हेर्नु त अब यस्तो यो कोही छैन यहाँ, यो हस्पिटल हो होइन। यस्तो दामी छ, यसलाई चाहिँ व्यवस्था गरिएको छ। यहाँ हुन्छ, यहाँ जम्मा कतिवटा कोठा रहेछ भने 12वटा रुम रहेछ है। यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12, ओहो धेरै रहेछ त, 13 14वटा रुम छ गाइस यहाँनिर। अनि यो बिचमा स्पेस यस्तो दामी छ होइन। ओ my God, यो एउटा अहिले ल भलै यो हस्पिटल नहोस् होइन, तर यहाँनिर एउटा स्कुल, सानो स्कुल खोल्दा पनि यति दामी ठाउँ छ, किनभने बाहिर पनि स्पेस यस्तो दामी छ होइन। अहिले त यहाँ त ल बाख्रा चर्नु आउँछ यार गाइस होइन, यहाँ गोठालाहरू आउँछ यहाँ। ए हामीलाई सरकार यस्तो यस्तो चिजहरूलाई चाहिँ जोगाउनु पर्छ यार। हेर्नु न, आम्मामा, यो चाहिँ वार्ड रुम रहेछ है गाइस, यो चाहिँ वार्ड रुम रहेछ, जहाँ चाहिँ बेडहरू राखेर गर्ने, उपचार गर्ने होइन। यस्तो राम्रो छ यार।
साँच्चै भनेको यस्तो राम्रो ठाउँलाई चाहिँ तपाईँको सरकारले चाहिँ के हेर्नुहुन्छ भने यहाँको सरकारले चाहिँ, स्थानीय सरकारले चाहिँ किन योलाई चाहिँ सञ्चालन गर्नको लागि हस्पिटलै नभए पनि तपाईँको स्कुलले केही न केही त यहाँनिर गर्न सकिन्छ नि त। यत्रो खर्च यहाँ कति लाख खर्च भएको छ क्या। अब यो अहिले हेर्नु न, यहाँ यो बाख्राहरू आउने यिनीहरूको स्कुल हो अब है, यिनीहरूको स्कुल हो अब। यिनीहरू आउने यहाँ पानी पर्दा जस यिनीहरूको लागि चाहिँ अलिक राम्रो भएछ भन्नु पऱ्यो अब होइन। तर गाइज यो एकदमै दुःख लाग्दो कुरो हो यार, यस्तो संरचना चाहिँ यसरी वेस्टेज जानु भनेको चाहिँ तपाईँको यार यहाँनिर ल्याएर गरिब मान्छेहरू हुन्छ नि जो चाहिँ घरविहीन छ, उस बस्नु सकिरहेको छैन। यस्तो राम्रो रुम छ गाइस यार, यस्तो राम्रो रुम छ यहाँनिर, हेर्नु लाइट साइटदेखि सबै छ, यहाँ ल्याएर राख्दा भइहाल्छ नि यार। ल भाडामै सस्तोभन्दा सस्तो भाडै रेटमै राखे पनि यार स्थानीय सरकारलाई त हुन्छ नि त केही न केही यार। यस्तो दामी छ यार, यहाँ कति लाखौँ रुपियाँ खर्च भएको छ यहाँनिर। सिलिन्डर यहीँ छ, अक्सिजनको सिलिन्डर। गाइस वार्डमा आयो, उहाँ डक्टर साहब हुनुहुन्छ। डक्टर साहब, एक्सक्युज मी डक्टर साहब, एक्सक्युज मी, किन आत्तिराख्नु भएको छ? के अपरेसनमा मान्छे मार्नुभयो क्या हो, त्यही भएर यस्तो आत्तिँदै हुनुहुन्छ? होइन होला, यहाँ केही त दुई शब्द राखिदिनु पऱ्यो नि त गाई। के हो, भाग्नु पाइन्छ? ल भाग्नु पाइन्छ कहाँ? अरे अरे अरे, हाम्रो डक्टर साहब भाग्नुभयो। अहिलेको यो भवनको चाहिँ, यो हस्पिटलको चाहिँ डक्टर साहब उहाँहरू हो। अब यहाँनिर हुनुहुन्छ बिमारी। हजुर हजुर, यहीँ छु, यहीँ छु। यहाँनिर हुन्छ बिमारी पेसेन्टहरू यहीँ जनताहरू। कस्तो छ यहाँको सर्भिसहरू? हजुर स्टाफ हो यहाँको? नर्स हुनुहुन्छ जस्तो छ, दुईजना नर्स हुनुहुन्छ, तिनजना स्टाफहरू हुनुहुन्छ, यहाँनिर बिमारी हुनुहुन्छ। कस्तो छ यहाँको सर्भिसहरू? भाग्न पाइँदैन है, भाग्न पाइँदैन है, तपाईँले यहाँ जवाब दिनुपर्छ। सो यस्तो छ यहाँको कन्डिसनहरू होइन, लाखौँ खर्च भएको छ। सो क्षणभरको लागि चाहिँ राखेर अरू बेला चाहिँ तपाईँको वेस्टेज गर्ने, यत्रो संरचनालाई वेस्टेज गर्नु भएन नि त। बाख्रा बाख्राभित्र छ भाइ सबै, यहाँ त बाख्राको हस्पिटल पो रहेछ त यो त होइन। ल जाउँ अब, यस्तो राम्रो ठाउँ छ यहाँनिर हेर्नु, यता बाहिर पनि छ यार। यहाँ बाहिर चाहिँ त्यो चौताराहरू भयो बस्ने, वेटिङ रुमहरू होला, वेटिङ गर्ने ठाउँहरू होला, बाथरुम, शौचालय, टोइलेट सबै यहीँनिर छ। यस्तो राम्रो व्यवस्था पहिला बनाएर अहिले नि चलाएर, अब यो क्षणभरको लागि चलाएर यसरी फेरि सबै खेरै फाल्नु त यो त साह्रो नराम्रो हो नि त यार। कति खर्च भएको छ यहाँनिर, यो सरकारको खर्च भएको छ यार। ट्याक्स उठाउनु चाहिँ छोड्दैन, तर खर्च यस्तो वेस्टेज फाल्नु पनि छोड्दैन गाइस यार। सो अहिले यति नै हो होइन। अब हेरौँ आजको दिनमा के के देखिन्छ। आज यो अहिले आएर यस्तो देखियो भने यो अब हेरौँ अरूतिर कस्तो देखिन्छ, के के छ हेर्दै जाउँ गाइस। आजको दिनमा के के भेटिन्छ, कता हो बाटो पनि म देख्दिनँ त। सो भाइहरू यहाँ गोठा लगाउने ठाउँ रहेछ होइन, यस्तो राम्रो ठाउँमा है। ओके गाइस, हेरौँ अब अर्कोतिर के हुन्छ, अरू ठाउँतिर कस्तो कस्तो अपडेट भेटिन्छ। So let's go.